नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। सडकमा पूर्व राजाले देखाएको बेजोड प्रहसनले संसदमै पूर्णतः कब्जा जमाएको छ। अर्थात् सडकमा छिडेको व्यवस्था विरोधी गतिविधिको छेडछाड संसदमा चलेको छ। राजा ल्याउनुपर्छ र ल्याउने हुन्न भन्ने पक्ष यहाँ पनि भिडेका छन्। तर एउटै मुद्दामा कोही एकमत छैनन्। न राजा ल्याउनुपर्छ भन्ने वकालत गरिरहेकाहरू एकमत छन्, न राजसंस्था भड्किएको आत्मा हो र यसको कुनै आवश्यकता र औचित्य छैन भन्नेहरू एकमत छन्। तर आज पूर्व राजाको प्रहसनपछि बसेको संसदमा संसदवादीकै अर्थात् गणतन्त्र पक्षकै मत बाँझियो। पूर्व राजाले टाउको हल्लाउनुका पछाडि एमालेको हात छ भन्दै माओवादी प्रस्तुत भयो। राजावादी सलबलाउनुका पछाडि माओवादी जिम्मेवार छ भन्दै एमाले गर्जियो। राजाका पालामा समेत पटक पटक सत्तारोहण गरेको कङ्ग्रेस भने यहाँ पनि मझधारबाटै बग्न खोजेको छ। तर अर्को चाखलाग्दो विषय के छ भने राजसंस्था पक्षधर पनि आजबाटै विभाजित भएका छन्। अर्थात् पूर्व राजाको स्वागतमा बलियो एकता देखाएर आफ्नै शिरमा श्रीपेश पहिरेको महसुस गरेका राजावादीहरू एक नरहेको पुष्टि दुर्गा प्रसाईले सार्वजनिक गरेका छन्। त्यस विषयमा समेत विस्तृत चर्चा गर्नेछौँ। त्योभन्दा पहिले के गणतन्त्रवादीहरू साँच्चीकै तर्सिनुपर्ने अवस्था आउने गरी पूर्व राजाले निर्णायक कदम चालेका हुन् त? के सरकारप्रति जनतामा रहेको असन्तुष्टि र आवेग मात्रै प्रकट भइरहेको हो? यी दुवै होइन भने के हो त? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित रहेर सुरु गरौँ। आजको संसदमा सबैभन्दा सशक्त वक्ताका रूपमा हेरिएको थियो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई। राजसंस्थाका सबैभन्दा प्रखर विरोधी पूर्व राजाले फागुन 7मै अब राष्ट्र जोगाउने भएपछि मलाई साथ दिनुहोस् भन्ने वक्तव्य सार्वजनिक गर्ने बित्तिकै सबैभन्दा आत्तिएको महसुस प्रचण्डले गरेका थिए। पूर्व राजाले पटक पटक मूर्खता गरेको र यसपटक पनि मूर्खता नै गर्न खोजेकाले ठूलो मूल्य चुकाउनु पर्ला भन्दै यसअघि नै धम्की दिएका थिए। तर आज उनले यसको जिम्मेवार सरकारलाई औल्याए। अहिलेको सबैभन्दा ठूलो कमजोरी सरकारले गरेको ठोकुवा गरे। 8 महिना अघिसम्म आफूले सरकारको नेतृत्व गर्दा यस्तो असन्तोष थिएन भन्दै सरकारलाई अविवेकी भन्न भ्याएका छन्।
सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्। पछिल्ला 8 महिनामा सत्तामा रहेका पार्टीहरूले प्रदर्शन गरेका शासकीय शैली र त्यसबाट उत्पन्न असन्तोष नै यसको मूल कारण हो भन्ने बुझ्न अब कठिनाई छैन।
प्रचण्डको मन यतिमै थामिएन। उनले पहिलो गुनासो त प्रधानमन्त्री ओलीमाथि नै गरे। प्रमुख विपक्षी दलको नेता संसदमा बोल्दै गर्दा प्रधानमन्त्री अनुपस्थित रहेको भन्दै ओलीमा घमण्ड हो कि संस्कारहीनता हो भन्दै आलोचना गरे। पूर्व राजालाई सुझाव दिँदै लोकतन्त्रभित्र आफ्नो ठाउँ खोज्न उनले आग्रह गरे।
प्रमुख प्रतिपक्षी दलको नेता रोस्टममा उभिँदा प्रधानमन्त्रीको अनुपस्थिति निरन्तर कायम रहनु घमण्ड हो कि संस्कारहीनता हो कि कुण्ठा हो, त्यसको जवाफ पनि आफै खोज्नुहोला। अर्को प्रतिपक्षी नेतालाई अनुचित ढङ्गले निलम्बन गरिएको छ र त्यसले लोकतन्त्रप्रतिको जनआस्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नुहोस्। हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौँ। सदनभित्रै बहस गराउँदा मात्रै लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँ घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन, यो कुरा पनि हेक्का रहोस्। प्रमुख प्रतिपक्षी दलको नेता रोस्टममा उभिँदा प्रधानमन्त्रीको अनुपस्थिति निरन्तर कायम रहनु घमण्ड हो कि संस्कारहीनता हो कि कुण्ठा हो, त्यसको जवाफ पनि आफै खोज्नुहोला। अर्को प्रतिपक्षी नेतालाई अनुचित ढङ्गले निलम्बन गरिएको छ र त्यसले लोकतन्त्रप्रतिको जनआस्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नुहोस्। हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौँ। सदनभित्रै बहस गराउँदा मात्रै लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँ घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन, यो कुरा पनि हेक्का रहोस्। प्रमुख प्रतिपक्ष।
यसअघि पनि प्रमुख विपक्षी दलको नेता प्रचण्डले संसदमा सम्बोधन गर्दा प्रधानमन्त्री ओली सहभागी भएका थिएनन्। बरु बेलुका केही टिकटकरहरूसँग भेटघाट गरेको फोटो सार्वजनिक भएपछि आलोचित बनेका थिए। आज पनि प्रधानमन्त्री संसदमा थिएनन्, उनी कोशी प्रदेशलाई सम्बोधन गर्न गएका थिए। तर संसद पूर्व राजाको प्रसङ्गले तरङ्गित थियो। प्रधानमन्त्री उपस्थित नभए पनि उनको पार्टीका सांसद त उपस्थित थिए। त्यसै बीचबाट उठेर बोलेका एमाले सांसद सूर्य थापाले भतुवा राजतन्त्र नआउने दावी गरे। अब सम्झिने पानी छम्किने भन्दै राजा अब 5वटा मात्रै रहने, एउटा बेलायतमा र अर्को तासमा भन्दै व्यङ्ग्य गरे।
सबैले सुन्ने गरी भन्न चाहन्छु, भविष्यमा संसारमा 5वटा मात्रै राजा रहनेछन्, एउटा बेलायतमा र 4वटा खेल्ने तासमा। त्यो बाहेक अन्यत्र राजा रहने छैनन्। नेपालमा पनि कसैको राजतन्त्र फर्काउने इच्छा पुरा हुने छैन। अब राजा कहाँबाट आए? पोखराबाट आए, नेपालगञ्ज गए, लखनऊबाट आए, कसलाई ल्याए, कसको तस्बिर बोकेर आए? पूर्व राजाले आफूलाई नागरिकका रूपमा रूपान्तरण गरेको 16 वर्ष भयो, अहिले सपना देखे राजा भएर आए। लावण्य देशको राजा हो कि कहाँको राजा हो? नेपालमा राजा छैनन्। सम्मान्य सभामुख महोदय, संविधानले, कानुनले, नियमले, नियमावलीले नचिन्ने यस्तो चाहिँ व्यवस्थाको बारेमा, यस्तो कुराकानीको बारेमा स्पष्ट रुलिङको पनि व्यवस्था गर्न म माग गर्न चाहन्छु। अरूको बुई चढेर आउने नेपालको कुनै शासक हुन सक्दैन। अरूको बुई चढेर आउने नेपाली जनताले को हो भनेर हेरिराखेका छन्। राजतन्त्र नेपालमा चाहिँ पृथ्वीनारायण शाहले अघि बढाएको राजतन्त्र अरूको बुई चढेर आउने विदेशीको भतुवा राजतन्त्र भएर आउन किमार्थ यो देशलाई स्वीकार्य छैन।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
सम्भवतः उनले एमालेको प्रतिनिधित्व गरेर बोलेका थिए, ओलीको प्रतिनिधित्व भएर बोलेका थिए, तर चोटिला शब्दहरूको प्रयोग गर्दै कडा कटाक्ष गर्ने कोसिस गरेका उनको यो सम्बन्धले राजावादीहरूलाई पक्कै चोट पुर्याएको हुनुपर्छ। त्यसमा पनि उनले राजालाई नै गर्ने सम्बोधनमाथि नै प्रश्न उठाए। अर्थात् संसदभित्र राजा सम्बोधन नगर्न भन्दै सभामुखसँग रुलिङको माग गरे। ज्ञानेन्द्र शाहलाई पूर्व राजा भन्दै गरेको सम्बोधनमा विगतदेखि नै पक्ष विपक्षमा मत विभाजित हुँदै आएको छ। राजावादीहरूले राजा राजा नै हो, पूर्व पश्चिम हुँदैन भन्दै आएका छन्। तर संविधानले पूर्व राजाकै स्थान दिएकाले औपचारिक सम्बोधनका क्रममा त्यही प्रयोग हुँदै आएको छ र गर्नुपर्ने अवस्था छ। किनकि राजाका शिरमा न श्रीपेच छ न उनीसँग दरबार नै बाँकी रह्यो। जबसम्म फर्किँदैनन् तबसम्म उनी पूर्व राजाकै स्थानमा रहने बुझेकाहरूले त्यसै गरी सम्बोधन गर्ने गरेका छन्। तर संसदमा कङ्ग्रेस सबैलाई मिलाउने ढङ्गबाट प्रस्तुत हुन खोज्यो। कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई मझधारबाट बग्दै सुधार आफैमा ल्याउनुपर्ने आशयबाट प्रेरित देखिन्थ्यो। उनले संविधान विपरीत हुने षड्यन्त्र विरुद्ध सबै दल एक भएर अघि बढ्नुपर्ने आग्रह गरे।
नेपाली कङ्ग्रेस पार्टीले प्रारम्भदेखि नै संवैधानिक राजतन्त्रलाई मान्दै आएको थियो। नेपाली कङ्ग्रेस पार्टी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। यो कुनै एउटा घटनाले मात्रै वा कुनै प्रतिक्रियाको आधारमा मात्रै नेपाली कङ्ग्रेस पार्टी त्यहाँ पुगेको होइन। यसका निम्ति हामीले केही पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। 2059 साल असोज 18 को माघ 19 का ती घटनाहरूले स्वाभाविक रूपमा हामीलाई निर्णयमा छिटो पुग्नका निम्ति कारकका रूपमा काम गरेकै हुन्। यो संविधान अब बदल्नुपर्छ, यो संविधान मान्दिनँ भनेर मैले बोल्दै गर्दाखेरि म राजद्रोहको मुद्दा बोकेको मानिस हुँ, म जस्ता थुप्रै हुनुहुन्छ। यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो, यसको ब्युटी नै यही हो। यसमा यो व्यवस्था मान्दिनँ भन्न पनि पाइयो, यो व्यवस्थामाथि प्रश्न गर्न पनि पाइयो। घृणा, राष्ट्रद्रोह, हाम्रो आफ्नो संविधानका सीमाहरू छन्, ती सीमाहरूभित्र बसेर आफ्नो आइडियाको कुरा गर्न पाइयो, जुन कुरा हिजो हामीले गर्न पाएनौँ। मेरो खालि केमा मात्र हो भने जो हामी संविधानका पक्षधर छौँ, हामी संविधानका पक्षधरहरू हाम्रा बिचमा समझदारी भनेको हाम्रा बिचमा हुन आवश्यक छ। हामी सरकार पक्ष छौँ, प्रतिपक्ष छौँ, यो बदलिरहेको छ। अहिलेको सरकार पक्ष भोलि प्रतिपक्ष हुन्छ, अहिलेको प्रतिपक्ष भोलि सरकार पक्ष हुन्छ। प्रतिपक्षको आफ्नो भूमिका छ, सरकारको आफ्नो भूमिका छ, हाम्रो आफ्नो भूमिकाहरू पनि निर्वाह गरौँ। तर आफ्नो आफ्नो भूमिकाहरू निर्वाह गरिरहँदै गर्दा
हुन त उनले संविधान विपरीत हुने षड्यन्त्र भन्नु नै राजावादीहरूका गतिविधि थिए। पछिल्लो समय पूर्व राजाको सक्रियताप्रति लक्षित थियो, तर उनले सिधै पूर्व राजाको नाम उल्लेख नगरी प्रतिवाद गर्नुपर्ने बताएका छन्। अर्थात् मुलुकको परिवर्तन विरुद्धको आक्रमण कुनै पनि हालतमा स्वीकार्य नभएको भन्दै संविधान विपरीत हुने कुनै पनि षड्यन्त्र विरुद्ध सबै दल एक हुनुपर्ने उनको मत छ। तर राज संस्थाको अडानमा उनकै दल विभाजित छ। केही दिनअघि मात्रै नेता शेखर कोइरालाले राजालाई आफूले राजा नै मान्ने गरेको भन्दै अभिव्यक्ति दिएपछि कङ्ग्रेस पनि राजाकै लाइनमा उभिएको भन्दै राजावादीहरू हौसिएका छन्। तर गगन थापाले अहिलेको सरकार र प्रधानमन्त्रीको कार्यशैलीमाथि पनि प्रश्न उठाएका छन्। उनले विश्वास आर्जन हुने काम गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। अर्थात् यसको अर्थ पनि अहिले प्रधानमन्त्रीको विश्वास छैन भन्ने हो। सत्तासीन दलकै सांसद सरकारको कामप्रति सन्तुष्ट छैनन् भन्ने हो। तर यता प्रचण्डको आक्रामकतालाई लिएर राप्रपाले भने कठोर प्रतिवादको प्रयास गर्यो। माओवादी अध्यक्ष प्रचण्डलाई चेतावनी दिँदै राप्रपाका सांसद ध्रुव बहादुर प्रधानले भने धेरै राजाको विरोध गरे भविष्यमा सदन नपस्ने व्यवस्था जनताले गर्छन् भन्ने हेक्का रहोस्।
भर्खरै प्रमुख प्रतिपक्षका नेता भन्दा हामी सँगै रहने नेताले अब बडो गैर जिम्मेवारी ढङ्गले कुराहरू राखेर जानुभयो। जनताको अभिमत प्राप्त भएर हामी यहाँ सदनमा उपस्थित छौँ। उहाँले दिएर लिएको होइनौँ। भोलि उहाँलाई जनताले यो सदनमा नपस्ने व्यवस्था गर्न सक्छ भन्ने कुरा उहाँले हेक्का भइरहेको अवस्थाहरू छैन। हामीले जनताको माझबाट निर्वाचित भएर जुन यो संविधानको तहत आएको अवस्थामा त्यस किसिमको अभिव्यक्ति ज्यादै इमेच्योर्ड सोच लायो। यो चाहिँ व्यवस्था परिवर्तन हुन सक्दैन भन्ने कुनै खालका कुराहरू यहाँ संविधानमा उल्लेख छैन।
यता पूर्व राजाको सक्रियता र पाइरहेको जनसमर्थनले राजावादीहरू पुरापुर हौसिएका बेला माओवादीहरू भने फागुन 25 को जनसागर देखिनु अघि नै आक्रान्त बनेका छन्। त्यसपछि झन आक्रामक बनेका छन्। माओवादीको नेता समेत रहेका वाइसिएलका पूर्व अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखाले यस्तै अभिव्यक्ति दिए।
ज्ञानेन्द्रलाई हामीले माफ दिएका हौँ, के अरे तपाईँको नागार्जुनमा बस्न दिएका छौँ। योभन्दा बढी ज्ञानेन्द्र चामक चुमुक गर्ने हो भनेदेखि नेपोलियनहरू काटिएका हुन् नि, राजाका टाउका गिणिन्छन् नि, गिणिएको इतिहास छ नि, गिणिएको इतिहास छ। उनले चुरीफुरी धेरै नगरून्, उनका मान्छेहरूले पनि चुरीफुरी धेरै नगरून्।
माओवादीहरूको यो तहको कटाक्ष कति सही हो जनताहरूले आफै मूल्याङ्कन गर्ने विषय हो। तर सडकमा देखाएको जनसमर्थनले गणतन्त्रवादीहरूलाई धक्का दिएकी बेला यता राजावादीहरू समेत विभाजित बनेका छन्। फागुन 25 मा पूर्व राजा पोखराबाट काठमाडौँ फर्किएपछि स्वागतमा उत्रिँदा लगालग कोही राजावादी छुटेको थिएन। राजसंस्था बोक्ने राजावादी पार्टी राप्रपा र राजावादी अभियन्ता दुर्गा प्रसाईहरूले कमान्ड सम्हालेका थिए। एउटै गाडीका चक्काको सहारामा यात्रा गरिरहेका थिए। तर 24 घण्टा नबित्दै कहाँ पुगेर मत विभाजन भयो। दुर्गा प्रसाईले कमल थापा र राजेन्द्र लिङ्गदेनलाई अरूले बनाइदिएको माहौलमा ढोक्सा थाप्न गएको भन्दै आलोचना गरेका छन्। आन्दोलन गर्नुपर्छ, राजासँग मिलेर गर्ने, तर गोठालाहरू मिलेर नगर्ने भन्दै कटाक्ष गरेका छन्।
हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। कुरा बुझ्नुभयो के? खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईहरुले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, हिजो राजसंस्था विदा गर्ने आफै, धर्मनिरपेक्ष बनाउने आफै माल खाएर, युएसआइडीको पैसा, युरोपियन युनियनको पैसा खाएर आफै गर्ने, अनि आज आएर जम्मै 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको होइन, अप्ठ्यारो पनि लाग्दो रहेछ क्या मान्छेलाई। अगाडि गएर भिडमा फोटो खिचेर, होइन, अगाडि गएर भिडमा फोटो खिचेर दुर्गा प्रसाई आउनु पर्यो अरे। म धवल शमशेर दाईलाई पनि के भन्छु भने, धवल दाई तपाईँ पनि क्यान्सर सर्भाइभल मान्छे हो, म पनि क्यान्सर सर्भाइभल मान्छे हो। ल तपाईँ यो आन्दोलनको लागि 10 करोड रुपियाँ हाल्नुहोस्, म पनि 10 करोड रुपियाँ हाल्छु, दम छ भने हाल्नुहोस्, ल निस्क्यौँ। अनि अर्को कुरो भन्छु धवल दाईलाई, तपाईँको पार्टी पहिला सदनबाट राजीनामा दियोस्, संसदबाट रहने आओस्, भुइँमा आउनु पर्यो नि।
दुर्गा प्रसाईले यता प्रहार गर्दा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले सुर्खेतमा आमसभा गरेको छ। अर्थात् राजावादीहरूले बिस्तारै आन्दोलनलाई थप सशक्त बनाउने योजना बनाएका छन्। तर त्यसलाई काउन्टर दिन प्रचण्ड, माधव नेपाल, नेत्र विक्रम चन्द विप्लव, महेन्द्र राय यादव लगायतले नेतृत्व गरेको समाजवादी मोर्चाले समेत चैत 15 गते शक्ति प्रदर्शन गर्ने घोषणा गरेको छ। किनकि पूर्व राजाले अब कुन मुख चाल्छन् भन्ने विषय अन्यलमा छ। अहिलेकै जस्ता समर्थक लिएर शीतल निवास र बालुवाटारमा अराजक तरिकाले छिर्दिन्छन् कि भन्ने डर पनि कतिपयलाई छ। फलत सबै दल मिलेर प्रतिवाद गर्ने योजनामा अघि बढेका छन्। फागुन 25 को प्रदर्शनमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रयोग भएपछि अहिले यो सबै भारतकै इसारामा भइरहेको छ भन्ने आरोप लगाउन गणतन्त्रवादीहरूलाई बल पुगेको छ। किनकि योगी भारतको भाजपाका शक्तिशाली नेताहरूमा पर्छन् भने अब सम्भावित प्रधानमन्त्रीका रूपमा पनि हेरिन्छ। पूर्व राजासँग पटक पटकका भेटले पनि उनको साथ रहेको तथ्यमा बल पुग्छ। भारतीय मिडियाहरूले अहिले सबैभन्दा बढी कभरेज गरेका छन्। जो सत्तासीन भाजपासँग निकट छन्। भारतले हिन्दू राज्य स्थापनाका लागि नेपालमा राजसंस्था पुनर्स्थापनाको मुद्दा उचाल्न खोजेको पनि विश्लेषण हुन्छ। अमेरिकामा जो बाइडेन सत्तामा हुँदा गएर अमेरिकामा जो बाइडेनपछि सत्तामा ट्रम्प आएका बेला नेपालमा तिक्तताको अवस्था रहेको छ। अर्थात् पछिल्ला अमेरिकी गतिविधि केही हदसम्म कम भएका छन्। यस्तो भ्याकुममा चीन र भारतको टसल चलेको अर्थमा पनि हेरिन्छ। किनकि व्यवस्था विरोधीलाई उचालेर कम्युनिस्टहरूलाई पाखा लगाउन भारतले राजा कार्ड खेलेको अर्थमा कतिपयले विश्लेषण गरेका छन्। तर यो अवस्था कसरी आयो त? गणतन्त्र आएको 17 वर्षभन्दा बढी बित्यो, तर महिनै पछि मन्त्री फेर्ने, 3-3 महिनामा विश्वासको मत लिने नाटक गर्ने, 6-6 महिनामा गठबन्धनको सहयात्री बन्ने, पार्टी र सरकारमै सहभागी व्यक्तिहरू पुरै सुन तस्करी, मानव तस्करी, जग्गा घोटाला जस्ता काण्डमा लाग्ने र देशलाई अस्थिर, अशान्त र विदेशीको क्रीडा स्थल बनाएकै उपलब्धिका रूपमा मूल्याङ्कन गर्दा फरक पर्दैन। तर अहिले जो जसलाई राष्ट्रता फर्किए सुधार हुन्छ भन्ने लागेको छ, त्यो पनि बेतुकमै उचालेको फण्डाभन्दा अरू देखिँदैन। राजाको शासनकालमा उल्लेख्य सुधार हुन सकेन। जनताको जीवनस्तर अहिलेभन्दा नाजुक थियो। 240 वर्ष शासन गर्दा पनि राजाहरूले लथालिङ्ग देशलाई जनताको नासो भन्दै सुम्पिए अनि उनी पटक पटक परीक्षित भएर फेल भएका पात्रलाई फेरि पनि देशको जिम्मा दिने कुरा कतिसम्म सान्दर्भिक होला? राजतन्त्र ज्ञानेन्द्र शाहकै पालामा अन्त्य हुनुको अरू पनि थुप्रै कारणहरू थिए होला, तर मुख्य कारण उनी नै असक्षम थिए। त्यसैले अहिले पनि समस्या व्यवस्थामाथि होइन, अवस्था परिवर्तन गर्न नसक्ने पात्रहरूमाथि हो। त्यसैले यी पात्रहरूलाई चुनावी प्रक्रिया जस्तो सजिलो लोकतान्त्रिक विधिबाट पाखा लगाउँदै सक्षमलाई देशको चाबी सुम्पिए समस्या आफै समाधान हुनेछन्। अर्थात् पूर्व राजालाई आफ्ना गतिविधिबाट रोक्न दल र सरकार लागे भ्रष्टाचार रोक्न लागि परे सबै रोकिन्छ, दलाली र बिचौलिया रोके सबै रोकिन्छ, जनतामाथिको अत्याचार, असमानता र अराजकता रोके सबै रोकिन्छ, गृहबन्धु र भुटानी जस्ता काण्ड मचाउन छोडे केही सडकमा आएकै भरमा डराउनु पर्ने अवस्था आफै रोकिन्छ। हौस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।